होशेको पुस्तक 9 अध्याय 1 पददेखि 14 अध्याय 1 पददेखि 9 पदहरूसम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, ए इस्राएल, परमप्रभु आफ्ना परमेश्वरतिर फर्केर आओ। तिम्रा पापहरू नै तिम्रा पतनका कारण हुन्। वचनहरू लिएर परमप्रभुतिर फर्क, उहाँलाई भन, हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठको फल चढाउन सकौँ। असुरले हामीलाई बचाउन सक्दैन। हामी युद्धका घोडाहरूमाथि सवार हुने छैनौँ। हामी फेरि कहिल्यै आफ्नै हातले बनाएका थोकलाई हाम्रा देवताहरू भनी भन्ने छैनौँ, किनकि टुहुराहरूले तपाईँबाट कृपा पाउँदछन्। तिनीहरू मबाट तर्की गएकामा म तिनीहरूलाई क्षमा गर्नेछु। म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्केको छ। म इस्राएलको निम्ति शीत झैँ हुनेछु, त्यो लिली फूल झैँ फुल्नेछ। लेबनानको देवदारू झैँ त्यसका जरा गाड्नेछन्। त्यसका भर्खरै पलाएका मुनाहरू बढ्नेछन्। त्यसको प्रताप जैतुन रुख झैँ हुनेछ, त्यसको बासना लेबनानको देवदारू झैँ हुनेछ। मानिसहरू फेरि त्यसको छारीमा बस्नेछन्। मकै झैँ त्यो लह लह बढ्नेछ र दाखको बोट झैँ त्यो फुल्नेछ। त्यसको ख्याति लेबनानको दाख मध्ये जस्तै हुनेछ। हे एफ्राइम, मूर्तिहरूसित मेरो के काम? म त्यसलाई जवाफ दिनेछु र त्यसको वास्ता गर्नेछु। म एउटा हरियो सल्लोको रुख झैँ छु, मबाटै त फलवन्त हुनेछस्। को बुद्धिमान छ? उसले यी कुराहरू याद गर्नेछ। को समझदार छ? त्यसले यी कुराहरू बुझ्नेछन्। परमप्रभुको मार्ग ठिक छन्, धर्मी जन तिनैमा हिँड्छन्, तर बागीहरू तिनमा ठेस खान्छन्। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। यहाँ हामी के देख्छौँ भनेदेखि यो होशेको पुस्तक चाहिँ अलिकति कडा पुस्तक छ। यो पुस्तक किन कडा छ भनेदेखि वास्तवमा जुन बेला यो सन्देश आएको छ यतिखेरको समयमा चाहिँ इजरायल देश नराम्रोमा नराम्रोमा नराम्रो नराम्रो एकदमै नराम्रो भएर अब के भने अति नै गरेको छ। इजरायल देशका मान्छेहरूले परमेश्वरलाई त्यागेको, परमेश्वरले जे नगर भनेको त्यो गरेको। अनि त्यो भएकोले गर्दाखेरि यो होशेको पुस्तकमा चाहिँ परमेश्वरले होशे अगमवक्ताद्वारा चाहिँ के छ, एउटा न्यायको सन्देश चाहिँ दिएको छ। अनि हामीले 11 अध्यायसम्म, 4 देखि 11 अध्यायसम्म हेऱ्यौँ भनेदेखि चाहिँ के छ, उनीहरूको पापहरू, उनले के के पाप गरेको छ, तिमीले यो पाप गर्यो, त्यो पाप गर्यो, तिम्रो पापी, त्यस कारणले गर्दाखेरि तिमीहरू चाहिँ न्यायमा परेको छ भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभएको छ। अनि यो हिब्रूको पुस्तकमा अर्को कुरा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो इजरायलीहरूले चाहिँ परमेश्वरको हृदयलाई चाहिँ एकदमै तोडेको छ। अब परमेश्वरले प्रेम गर्नुभएको छ, तर प्रेम भन्ने कुरा चाहिँ यस्तो हुने रहेछ, कसैलाई प्रेम गर्नु, कसैले तपाईँलाई प्रेम गरेको छ भनेदेखि उसको हृदय चाहिँ तपाईँले तोड्न सक्नुहुने रहेछ कि। अब कसैले प्रेम गरेको छैन भनेदेखि चाहिँ अब खासै मतलब हुँदैन, नाफा नोक्सानको कुरा हुन्छ, यति रुपियाँ नोक्सान भयो अब सिद्धियो भन्ने कुरा हुन्छ। तर कसैले प्रेम गरेको छ भनेदेखि चाहिँ के हुनसक्छ, Loving heart can be broken heart रे। होइन, प्रेम गरेको हृदय चाहिँ के छ, टुक्रिन सक्छ। अनि वास्तवमा इजरायलीहरू देखेर चाहिँ परमेश्वरको हृदय चाहिँ के छ, टुक्रिएको छ। अनि त्यो टुक्रिएको भएकोले गर्दाखेरि परमेश्वरले उनीहरूलाई चाहिँ अनुशासनमा चाहिँ राख्नु भएको छ। यो 722 बिसी प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा 722 वर्ष अगाडि, होइन, करिब करिब 700 वर्षै अगाडि भनौँ, 700 वर्ष अगाडि चाहिँ इजरायल देशलाई चाहिँ असुर, अहिलेको भनौँ सिरिया भनौँ, होइन, असुर देश भनेर भन्थ्यो। असुरीहरूले चाहिँ आक्रमण गरेर उनीहरूलाई चाहिँ छरपष्ट पारिदिएको थियो। र त्यसपछि यो समयमा दुईवटा इजरायल देश थियो, उत्तरपट्टिकोलाई चाहिँ इजरायल भन्थ्यो, दक्षिणपट्टिकोलाई चाहिँ यहुदा भन्थ्यो। अनि यो सन्देश आएको चाहिँ उत्तरपट्टिकोलाई, होइन, नर्थ कोरिया भनौँ, सजिलो चाहिँ नर्थ कोरिया र साउथ कोरिया के यो इजरायल देशलाई सम्झिन। नर्थ कोरिया अलि बदमास देश छ, होइन, साउथ कोरिया अलि राम्रो छ भनौँ। इजरायल पनि साउथ इजरायल अलिकति राम्रो छ, नर्थ इजरायल यो इजरायल देश चाहिँ अलिक खतम छ। त्यहाँको लिडरहरू पनि त्यो अहिले त्यही नर्थ कोरियाको लिडर जस्तै त भनौँ, अब कसैले नटेर्ने, होइन, परमेश्वरलाई नटेर्ने खालको लिडर छ त्यो यो इजरायल देशको चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि यो उत्तरपट्टिको देशलाई लास्ट वार्निङ जस्तै हो यो चाहिँ।
तिमीहरू चाहिँ के छ, एकदमै बदमास भयो, तिमीहरू एकदमै भनेको नमानेको भयो, अन्याय अत्याचार गर्ने, अनैतिक जीवन जिउने, झुट बोल्ने, झुटो साक्षी गर्ने, स्वार्थी हुने, आफ्नो फाइदा मात्र खोज्नेदेखि लिएर जति पनि नराम्रो कुरा छ त्यो सबै काम चाहिँ कसले गरिरहेछ, यो उत्तरपट्टिकोले गरिरहेको छ। अनि त्यस कारणले गर्दाखेरि यो समयमा के भयो, डिसिप्लिन चाहिँ फिक्स भइसक्यो। उनीहरूको निम्ति परमेश्वरले अनुशासन दिने चाहिँ फिक्स भयो। परमेश्वरले के भन्यो, अब तिमीहरूलाई चाहिँ के छ, म यो देशबाट चाहिँ निकालेर पठाइदिन्छु, छरपष्ट पारिदिनेछु, तिमीहरूको लागि यो कन्फर्म भयो। छरपष्ट हुने कन्फर्म भइसक्यो भनेदेखि अब उनीहरू अहिलेसम्म त उनीहरूको देशमा बसिरहेछ, तर उनीहरूको देश अब उनीहरूको देश चाहिँ नहुने बेला छ, उनीहरू देशबाट निष्कासन हुने बेला छ। उनीहरू उनीहरूको देशबाट निष्कासन हुने भए पनि परमेश्वर अगमवक्ताबाट अझै उनीहरूसँग बोलिराख्नु भएको छ। परमेश्वरले उनीहरूलाई अझै पनि भनिराख्नु भएको छ। अनि परमेश्वरले उनीहरूलाई भन्दाखेरि यहाँ के भन्नुभएको छ भनेदेखि यो 1 देखि 3 पदमा हामी हेर्छौँ भनेदेखि चाहिँ यहाँ चाहिँ के छ भनेदेखि 1 देखि 3 पदमा चाहिँ यो मैले तिमीहरूलाई जे पनि यो अनुशासनमा राख्ने काम, दण्ड दिने काम, तिमीहरूलाई देशबाट निकाल्ने काम जुन कुरा भएको छ त्यो चाहिँ वास्तवमा तिमीहरूकै पापको कारणले गर्दाखेरि हो भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ होइन। यहाँनिर यसरी लेखेको छ, हे इस्राएल, परमप्रभु आफ्ना परमेश्वरतिर फर्केर आओ, तिम्रा पापहरूले नै तिम्रो पतनका कारण हुन्, तिम्रा पापहरू नै तिम्रो पतनका कारणहरू हुन् भनेर चाहिँ परमेश्वरले भन्नुभयो। तिम्रो पापहरूले गर्दाखेरि चाहिँ तिम्रो पतन हुँदैछ, तिम्रो देश निष्कासन हुँदैछ भनेर भन्नुभयो। अनि तर परमेश्वरले के भन्नुहुन्छ, तिमी त्यागियो, अब छोड्यो, हिसाब सिद्धियो भनेर छोड्नु भएको छैन। अझै उहाँले के भन्नुभएको छ, तिमी त्यागिए पनि अब वचनहरू लिएर मतिर फर्क। यहाँ 2 पदमा छ, वचनहरू लिएर मतिर परमप्रभुतिर फर्क भनेर भनेको थियो। के भने वचनहरू लिएर परमप्रभुतिर फर्क भनेको चाहिँ के भनेदेखि तिमीहरूले चाहिँ बिच तिमीहरूले सोच मनमा विभिन्न कुरा खेल्न होइन, हामीलाई परमेश्वरले सोच्न सक्ने, बोल्न सक्ने बनाउनु भएको छ। अनि परमेश्वरले के भन्नुभएको छ, सोचेर निर्णय गरेर म कहाँ आऊ र केही भन, बोल। के बोल्ने भन्दाखेरि यहाँनिर के छ, उहाँलाई भन हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् अनि अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्नो ओठको फल चढाउन सकौँ। तीनवटा कुरा भनेको छ होइन। एउटा कुरा चाहिँ हामीलाई क्षमा गर्नुहोस् भनेर हामीले भन्नु, जब हामीले यो चाहिँ अब इजरायलीहरूको बारेमा भए पनि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने हामी पनि पाप गर्न कतिपय च्याम्पियन नै हुन सक्छौँ होइन, हामी धेरै च्याम्पियन छौँ। जब पाप गरेका हुन्छौँ भनेदेखि परमेश्वरको वचन के छ, तिमीहरूलाई म अनुशासनमा राख्छु, तर अनुशासनमा राख्नुभन्दा अगाडि तिमीहरू आफूले आफूलाई पश्चाताप गर्यो भने, फर्क्यो भनेदेखि चाहिँ के हुन्छ, म तिमीहरूलाई चाहिँ क्षमा दिन सक्छु। त्यसकारण म कहाँ चाहिँ वचन लिएर आऊ। अब त्यत्तिकै आएर हुँ हाँसेर मात्र बस्ने होइन, आएर के गर्नु पर्यो, प्रभु मेरो चाहिँ के भन्नु छ तपाईँसँग होइन, स्पिक समथिङ भनेर भन्छ नि होइन, बोल्नुपर्ने हुन्छ। अनि के बोल्ने भन्दाखेरि एक नम्बर तपाईँले मेरो पापहरू क्षमा गर्नुहोस् भनेर चाहिँ तपाईँले भन्नुहोस् भनेर चाहिँ भनेको छ। त्यसपछि र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस्, प्रभु हामीलाई अनुग्रह गर्नुहोस्। अनुग्रह भनेको म योग्यको छैन तैपनि प्रभु मलाई ग्रहण गर्नुहोस् भन्ने। अनि त्यो गरेपछि चाहिँ के हुन्छ, त्यसपछि हाम्रो आफ्नो ओठको फल चढाउन सकौँ, ताकि म तपाईँलाई ओठको फल भनेको धन्यवाद दिन सकौँ, म तपाईँको प्रशंसा गर्न सकौँ, म तपाईँको गुणगान गर्न सकौँ। किन परमेश्वरले हामीलाई क्षमा गर्ने, किन परमेश्वरले अनुग्रह गर्ने भने प्रभु मेरो ओठले तपाईँको प्रशंसा गर्नेछ, मेरो ओठले तपाईँलाई धन्यवाद दिनेछ, म तपाईँको गुणगान गाउनेछु, तपाईँको सुसमाचार सुनाउनेछु, तपाईँको वचन प्रचार गर्नेछु। अनि हामीले चाहिँ त्यो कन्भिक्सन लिएर जानुपर्छ। प्रभु मलाई क्षमा गर्नुहोस् मात्र भनेर हुँदैन, प्रभु मलाई क्षमा गर्नुहोस्, अनुग्रह गर्नुहोस् र म तपाईँको गीतहरू गाउनेछु, म तपाईँको प्रशंसा गर्नेछु, म तपाईँलाई धन्यवाद दिनेछु भनेर हामीले चाहिँ जब परमेश्वरकोमा जान्छौँ भनेदेखि अनि 4 पददेखि चाहिँ के गर्नुहुन्छ उहाँले, 4 देखि 7 पदमा चाहिँ के छ, उहाँको प्रतिज्ञा छ। हामी अनुशासनमै भए पनि, हामी त्यागिएकै भए पनि, हामीले एकदमै नराम्रो काममा, नराम्रो अवस्थामा भए पनि यदि हामी परमेश्वरकोमा भित्र मनदेखि हृदयदेखि एकदमै विचार गरेर उहाँकोमा वचन लिएर आउँछौँ, प्रभु मैले पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्, मलाई अनुग्रह गर्नुहोस्, ग्रहण गर्नुहोस्, यदि तपाईँले अनुग्रह र ग्रहण गर्नुभयो भने म तपाईँलाई धन्यवाद चढाउने छु भनेर हामी त्यो हृदय लिएर जान्छौँ भनेदेखि परमेश्वरको पनि के छ, हामी परमेश्वरकोमा वचन लिएर गयौँ भनेदेखि परमेश्वरको वचन आउँछ होइन। परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ दोहोरो हो।
हामी उहाँसँग हृदयदेखि बोल्छौँ भने उहाँ पनि बोल्नुहुन्छ, तर हामी मुखले मात्र बोल्छौँ भनेदेखि त्यो बोलेको नै होइन, उहाँ पनि बोल्नुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँले के भन्नुहुन्छ, त्यसकारण यदि हामी साँच्चीकै पश्चातापी हृदय लिएर हाम्रो हृदयबाट बोल्छौँ भनेदेखि उहाँले के भन्नुभएको छ, तिमीहरू मबाट तर्की गएकामा म तिमीहरूलाई क्षमा गर्नेछु। तिमीहरूलाई चाहिँ म के गर्नेछु, क्षमा गर्नेछु र तिमीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्केको छ। मेरो रिस गरे पनि के छ, यो फर्किनेछ। अनि त्यति मात्र होइन, लेबनानको देवदारू झैँ त्यसको जरा गढ्नेछ, त्यसका भर्खर पलाएका मुनाहरू बढ्नेछन्, त्यसको प्रताप जैतुनको रुख झैँ हुनेछ, त्यसको बासनाले लेबनानको देवदारू झैँ हुनेछ। अब यहाँनिर जम्मा तिनवटा कुरा गर भनेको छ हामीलाई चाहिँ। प्रभु मैले पाप गरेँ क्षमा गर्नुहोस्, प्रभु मलाई अनुग्रह गर्नुहोस् र म तपाईँलाई धन्यवाद दिन्छु। हामीले भन्नुपर्ने त्यति मात्रै हो। परमेश्वरले कति धेरै भन्नुभएको छ यहाँ है। ल तिमीहरू त फुल्ने छौ, फल्ने छौ होइन, बासनादार देवदारू झैँ हुने छौ होइन, मानिसहरूले फेरि त्यसको छहारीमा बस्नेछ, मकै झैँ लह लह बढ्नेछ, दाखको बोट झैँ फुल्नेछ, त्यसको ख्याति लेबनानको दाख मध्ये जस्तै हुनेछ भनेर परमेश्वरले चाहिँ के छ, प्रतिज्ञामाथि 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 प्रतिज्ञा दिनुभएको छ। अनि हामीले थाहा पाउनु पर्ने कुरा पनि त्यही छ। परमेश्वरकोमा जाँदाखेरि हामी एक नम्बरमा त हामीले थाहा पाउनु पर्यो, प्रभु मैले चाहिँ यो हाम्रो जस्तो अवस्था छ, प्रभु म यो छु, तर पनि मलाई अनुग्रह गर्नुहोस्, क्षमा गर्नुहोस्। किन अनुग्रह र क्षमा गर्ने? ताकि मैले तपाईँको प्रशंसाको गीतहरू म गाउन सकौँ, म तपाईँलाई धन्यवाद दिन सकौँ, म मेरो जीवनबाट तपाईँको चाहिँ महिमा गर्न सकौँ। हामी परमेश्वरकोमा जाँदाखेरि सधैँ मेरो जीवन चाहिँ प्रभु, is my life is about you, मेरो जीवन चाहिँ प्रभु तपाईँको बारेमा हो, म जिउँछु तपाईँको निम्ति होइन भनेर त्यो एटिच्युडमा जानुपर्छ। तर धेरै पटक हामी जाँदाखेरि चाहिँ आफ्नै लागि जान्छौँ, प्रभु मेरो जीवन मेरै हो, अब तपाईँ मलाई जन्माइ त हाल्नुभयो, मलाई अलिकति मोज गर्न दिनुहोस्, मलाई अलिकति रमाइलो गर्न दिनुहोस्, के हो प्रभु त्यति पनि नदिने, सबै कसो कसो गरिरहेछ मलाई चाहिँ नदिने भनेर हामी त्यो एटिच्युडमा जान्छौँ। अनि परमेश्वरले यसो हेर्नुहुन्छ, बोल्नु नै हुन्न, यो मान्छेले कुरै बुझ्दैन भन्नुहुन्छ। तर हामी परमेश्वरकोमा जाँदाखेरि प्रभु तपाईँले मलाई दिनु, मसँग जे छ सबै तपाईँबाट छ, मसँग भएको कुनै एउटा चिज पनि तपाईँ बाहेक कतैबाट छैन, त्यसकारण प्रभु म मेरो जीवन तपाईँको लिएर तपाईँको अगाडि आएको छु, प्रभु मलाई अनुग्रह गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् र म मेरो जीवनबाट तपाईँको महिमा गर्न चाहन्छु, म तपाईँको नाउँको घोषणा गर्न चाहन्छु। जब हामीमा त्यो भित्रदेखिको मन हुन्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, अनुग्रह गर्नुहोस्, म तपाईँको मेरो जीवनबाट तपाईँको चाहिँ महिमा गर्न चाहन्छु, यो मेरो जीवनको एउटै उद्देश्य भनेर जब भन्छौँ भनेदेखि 4 देखि 7 पदको सबै प्रतिज्ञा हाम्रो निम्ति हुनेछ। उहाँले के भन्नुभएको छ, क्षमा गर्नेछु, तिमीहरू लिली फुल चाहिँ फुल्नेछौ होइन, त्यसपछि जैतुनको रुख झैँ हुनेछौ, देवदारूको झैँ एकदमै बास्ना आउने हुनेछौ होइन, मकैको लह लह भने जस्तै अब यो जैतुन भन्दाखेरि के हो के हो जस्तो लाग्ला हामीलाई, मकै भनेपछि चाहिँ बुझ्छ जस्तो छ, अनि मकैको पनि भनेको छ यहाँ, मकै चाहिँ लह लह बढ्नेछ भनेर पनि भनेको छ होइन। दाखको बोट चाहिँ हामी मध्ये कति धेरै दाखको बोट पनि देखाएको छैन होला, कतिले त देखा पनि होला होइन। दाखको बोट चाहिँ फल्नेछ, एकदमै झुप्पा झुप्पा फल्नेछ होइन, र त्यसको ख्याति लेबनानको दाख मध्ये जस्तै हुनेछ। परमेश्वरको सँगको हाम्रो सम्बन्ध चाहिँ यस्तो हो। अनि यति भनिसकेपछि अब इजरायलले सुनेर बसिरहेको छ, के गर्ने के गर्ने होइन, उसले निर्णय गरेको छैन। त्यसपछि लास्टमा परमेश्वरले उसको सामुन्ने दुईवटा कुरा राख्नुहुन्छ। त्यो दुईवटा कुरा चाहिँ के हो, 8 र 9 पदमा छ, हे एफ्राइम, मूर्तिहरूसित मेरो के काम, म त्यसलाई जवाफ दिनेछु र त्यसको वास्ता गर्नेछु, म एउटा हरियो सल्लोको रुख झैँ छु, म बाटै त फलवन्त हुनेछस्। अब 9 पद, को बुद्धिमान छ, तिमीहरूमा बुद्धिमान छ कि मूर्ख छ? उसले यो कुराहरू याद गर्नेछ। को समझदार छ, त्यसले यी कुराहरू बुझ्नेछ। मैले भनेको कुरा चाहिँ तिमीहरूले के गर्नेछ, याद गर्नेछ र बुझ्नेछ। हामी यदि बुद्धिमान र समझदार हो भनेदेखि चाहिँ परमेश्वरको यो कुरा हामीलाई चाहिँ थाहा हुन्छ। के कुरा? हामी परमेश्वरकोमा जाँदाखेरि हामी आफ्नो लागि जाने होइन, पर प्रभु मेरो यो जीवन तपाईँले दिनुभएको हो, मसँग भएको सबै तपाईँको हो, तर मैले तपाईँको इच्छा अनुसारको जीवन जिएको छैन, म तपाईँकोमा म क्षमा गर्नुहोस्, मलाई अनुग्रह गर्नुहोस्। तपाईँको क्षमा र अनुग्रह पाएर म के गर्न चाहन्छु, तपाईँ परमेश्वरको महिमा गर्न चाहन्छु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, तपाईँ परमेश्वरको सुसमाचार सुनाउन चाहन्छु, यो मेरो जीवनको उद्देश्य यो हो भनेर तपाईँ जानुहोस्। त्यसपछि के हुन्छ, परमेश्वरको प्रतिज्ञा तपाईँको लागि हुन्छ। जो ठुलो हुने खोज्छ ऊ सानो होस् भनेर भन्नुभएको छ नि।
जसले मेरो जीवन प्रभु मेरो लागि होइन म तपाईँको लागि भनेर भन्छ, उस परमेश्वरले तिम्रो जीवन म के छ सबभन्दा राम्रो बनाइदिन्छु भनेर भन्नुहुन्छ। प्रभु मेरो एकदम फुर्सद छैन, अब के गर्ने प्रभु, यस्तै त भयो, परिवार पनि छ, व्यापार पनि छ, अनि यहाँनिर अफिस पनि छ, जागिर पनि छ, अब के समय भएको त आइहाल्थ्यो नि प्रभु, एकछिन माइन्ड नगर्नुहोस् भनेर अब मैले फुर्सद नभएर मात्रै हो, नत्र एकदम टाइम दिने भन्यो भनेदेखि चाहिँ के हुन्छ फेरि, ठिकै छ भनेर उहाँले पनि भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ के छ, परमप्रभुको मार्ग ठिक छन्, धर्मी जन तिनैमा हिँड्छन्, तर बाघीहरू तिनमा ठेस खान्छन् रे। हामीले परमेश्वरमा जाँदाखेरि हामी बाघी भयौँ भनेदेखि चाहिँ यो कुराहरू नै हामीलाई ठेस खाने हुन्छ। ठेस खानु, तपाईँ कहिले ठेस खानु भएको छ होइन? ए ढोकामा कहिले डङ्ग लाएर लड्न खोज्छ नि होइन, कसले राखेको छ यो भने उसले राख्ने मान्छेले गाली गर्नु मन लाग्छ हामीलाई होइन। अनि परमेश्वरले भनेको कुरा चाहिँ के छ, तिमीहरू आउँदाखेरि पापको प्रायश्चित गरेर आफ्नो पाप मानिलिएर अनुग्रह माग, म तिमीहरूको जीवन परमेश्वरको महिमाको निम्ति हो भन्ने कुरा बुझ, म तिमीहरूमा के गरिदिन्छु, आशिष दिनेछु भन्ने कुरा हामीले नबुझेर हामी चाहिँ उल्टा गरिरहेको हुन्छौँ। प्रभुमा अब के गर्ने भनेर भन्यो होइन, अब मेरो आफ्नै गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ हामी परमेश्वरको आशिष पाउनु सक्दा त्यो आशिष आउने कुरामा ठेस लागेर हामी के हुन्छौँ, लडिरहेको हुन्छौँ। म पनि गर्नुपर्ने रहेछ, तेरिका टाइम नै सिद्धियो भन्ने कुरामा हामी पुग्न सक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आज यो होशेको पुस्तकमा इजरायलीहरूको जीवन, यो उहाँले प्रतिज्ञा गर्नुभएको जीवन इजरायलीहरूले 2500 वर्षसम्म, 2600-2700 वर्षसम्म, यो इजरायलीहरू त उत्तरपट्टिको देशले त 722 भनेपछि 1948, 1900 र 700ले कति भयो, 2600 वर्ष, 2600 वर्ष उनीहरूले चाहिँ के छ यो अनुभव गर्न पाएन। अहिले चाहिँ परमेश्वरको यो प्रतिज्ञा उनीहरूमा पुरा भएको छ। परमेश्वरको प्रतिज्ञा पुरा भएर अहिले इजरायल देशमा फेरि के छ, उनीहरू फेरि अब आफ्नै देश पाएको छ। उनीहरू अब जो यो संसारमा हेर्नुहोस् त, इजरायलीहरू एकदमै एकदमै कम छ, नेपालीहरूभन्दा पनि कम छ उनीहरू। तर संसारको मुख्य के हो, हरेकचोटि उनीहरू नै केन्द्रबिन्दु छ। संसारको ठुलो ठुलो शक्तिशाली मान्छेहरू उनीहरू नै छ होइन। उनीहरूको देश वर्ल्डमा एकदमै one of the most powerful कन्ट्रीमा छ। बिल गेट्स होस् अथवा मार्क जकरबर्ग होस्, यहुदी हो, इसरायली हो उनीहरू होइन। यो भन्नुको मतलब चाहिँ के छ, उनीहरूलाई परमेश्वरले चाहिँ एउटा ठुलो आशिष दिनुभएको छ कि, अनि यो कुरा चाहिँ पुरा भएको छ। अनि हामीलाई पनि, म त पनि अब हामी सबैको लागि पनि यही भनौँ, को बुद्धिमान छ, अब हामी बुद्धिमान छ कि छैन होइन, उसले यो कुराहरू याद गर्नेछ। यो कुरा चाहिँ हामीले याद गर्नु, परमेश्वरमा हामी चाहिँ प्रभु क्षमा गर्नुहोस् होइन, म चाहिँ के गर्नेछु, उहाँले तिमी कुरा लिएर आऊ भनेर भन्नुभएको छ नि, म कहाँ आउँदाखेरि ल कुरा गर्नु, let's talk, हामी कुरा गरौँ, ल तिम्रो मनमा भएको कुरा भन, सिन्सियरली भन, साँच्चै तिमीले भनेको हो कि होइन भनेर भन्दाखेरि हामी चाहिँ प्रभु I'm very sincere भनेर भन्यो। अनि प्रभु मलाई क्षमा गर्नुहोस्, म मेरो जीवन तपाईँको महिमा गर्नेछु। अब यो भनेको चाहिँ कामसाम छोडेर प्रभुको महिमा गर्ने हालेलुया भन्दै बस्ने भने होइन। हाम्रो काम पनि हुन्छ, हाम्रो व्यवसाय हुन्छ होइन, तर त्यो सबैको बिचमा पनि प्रभुलाई दिनुपर्ने आफ्नो प्रभुप्रतिको आफ्नो जिम्मेवारीलाई चाहिँ कम्प्रोमाइज नगर्ने होइन। हामी कतिपय अरू अरू सबैमा अरूमा कम्प्रोमाइज नगरेर परमेश्वरसँग कम्प्रोमाइज गरिरहेको हुन्छ, त्यो एकदमै गलत हो। परमेश्वरसँगको समर्पणतामा परमेश्वरले हामीलाई कुनै वरदान दिनुभएको छ भने, कुनै मौका दिनुभएको छ भने that's very serious होइन। तपाईँ you will be responsible, तपाईँ त्यसमा जिम्मेवार हुनुहुन्छ। कुनै मान्छेले धन्यवाद भन्यो नभनेको कुरा होइन, कुनै मान्छेले के दियो नदिएको कुरा होइन, तपाईँ you are accountable to God. तपाईँले दिने परमेश्वर हुनुहुन्छ, परमेश्वरप्रति नै तपाईँ जवाफदेही हुनुहुन्छ। तपाईँले इनाम दिने पनि परमेश्वर हुनुहुन्छ, तपाईँलाई सजाय दिने, हामीलाई सजाय दिने पनि परमेश्वर हुनुहुन्छ। त्यसकारण हाम्रो हिसाब भने परमेश्वरसँग छ। अनि परमेश्वरले के भन्नुहुन्छ, let's talk, तिमी आउँदाखेरि यसरी आऊ, तिमी परमेश्वरको महिमाको निम्ति जिउ भनेर भन्छु, म तिम्रो जीवन चाहिँ के गरिदिन्छु, एउटा फलदायी आशिषमय देवदारको रुख जस्तै बास्ना आउने होइन, लह लहको चाहिँ म बनाइदिन्छु भन्ने परमेश्वरको चाहिँ प्रतिज्ञा छ। त्यसकारण हाम्रो लागि के छ, को बुद्धिमान छ, अब हामी बुद्धिमान छ कि छैन होइन, उसले यो कुराहरू याद गर्छ, को समझदार छ त्यसले यो कुरा बुझ्नेछ। अब त्यो छैन भनेदेखि अब हामीले के गर्ने भनेर होइन, परमेश्वरको यस्तो वचन त कति सुने सुने, एउटा कानले सुनेर अरू कानले पनि उडाइसक्यो भनेर पनि भन्न सक्छौँ। अब छैन भनेदेखि चाहिँ, छ भनेदेखि चाहिँ के छ, हामी चाहिँ के हुनु पर्यो, बुद्धिमान हुनु पर्यो। यो चाहिँ एकदम सिरियस, it's about हाम्रो जीवन हो, हाम्रो जीवनमा परमेश्वरको आशिषको कुरा हो। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, इजरायलीहरूको जीवनमा तपाईँले धेरै ठुलो काम गर्नुभयो, तर उनीहरूले तपाईँ परमेश्वरको वचनलाई बुझेन, वचन अनुसारको जीवन जिएन। त्यसकारण प्रभु उनीहरूलाई तपाईँले दुध र मह बग्ने देशबाट प्रभु निकालेर प्रभु लामो समयसम्म देशविहीन बनाउनु भयो। तर तपाईँ परमेश्वरले उनीहरूलाई सधैँ मौका दिनुभएको थियो, तिमीहरूले कुरा बुझ, तिमीहरूले प्रतिज्ञा गर र मैले जुन उद्देश्यले तिमीहरूलाई यो संसारमा राखेको छु त्यो उद्देश्य पुरा गर भनेर भन्दाखेरि जब उनीहरू फर्कियो भनेदेखि तपाईँ परमेश्वरले उनीहरूलाई फेरि आशिष दिनुभएको छ। आज हामीहरूको जीवनमा पनि प्रभु हामी तपाईँतर्फ तपाईँको वचनले भनेको जस्तै पश्चातापी भएर अनुग्रह को निम्ति हामी तपाईँ परमेश्वरकोमा आउन सकेका हौँ र हामी तपाईँ परमेश्वरको महिमाको निम्ति जिउन सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुरोको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रिस्टको नाउँमा, आमेन। ल, बाँकी भाग हाम्रो विकास भाइलाई दिन्छु।
हुन्छ, धेरै धन्यवाद मनोज दाईलाई।